नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भइगरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विभिन्न गतिविधि सँगसँगै हामीले अन्य राष्ट्रिय विषय पनि उठान गर्दै आइरहेका छौँ। आज राष्ट्रिय एकता दिवस अर्थात् 301औं पृथ्वी जयन्ती मुलुकभर भव्य रूपमा मनाइएको छ। यो दिवस मनाउनको लागि नेपाल सरकारले सार्वजनिक बिदा समेत दिएको छ। आजको कार्यक्रमको सुरुवातमा पृथ्वी जयन्ती एवं एकता दिवससँग सन्दर्भित प्रसङ्गबाट सुरुवात गर्नेछौँ।
पृथ्वीनारायण शाहको 301औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। सोही अवसरमा बुधबार सिंहदरबारको पश्चिम मूल ढोका अघि रहेको शाहको शालिगमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुष्पहार अर्पण गर्नुभएको थियो। नेपालका शाहवंशीय राजा पृथ्वीनारायण शाहको शालिगमा सर्वसाधारणले पनि माल्यार्पण गरेका थिए। पृथ्वी जयन्तीका अवसरमा उहाँप्रति श्रद्धाभाव प्रकट गर्न सिंहदरबार पश्चिम मूल ढोका अघि सर्वसाधारणको भिड लागेको थियो। 301औं जन्मजयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा सर्वसाधारणका साथै विभिन्न राजनीतिक दलका नेता, कार्यकर्ता, नागरिक समाज लगायतको सहभागिता रहेको थियो। पृथ्वी जयन्ती तथा एकता दिवस मनाउन सिंहदरबार पुगेका नागरिकहरू उत्साहित हुनुहुन्थ्यो। पृथ्वीनारायण शाह र नेपाल भन्नु एउटै भएकाले यस अवसरमा सरकारको बिदा दिने निर्णय स्वागत योग्य रहेको र सरकारले दिएको सार्वजनिक बिदालाई निरन्तरता दिनुपर्ने बताउँदै यसलाई राजनीतिक एजेन्डा बनाउन नहुने सर्वसाधारणको भनाइ थियो।
अब यो साँच्चै दिल दिमागबाट मन मस्तिष्कबाट दिएको भए यो अति स्वागतयोग्य हुनेछ। यो क्षणिक अथवा चाहिँ आफ्नो चाहिँ स्वार्थको लागि हो भने यो यस्तो नराम्रो नाटक कहिले पनि हुँदैन। त्यस कारणले दिल मन मस्तिष्कबाट नै यो सधैँ अब यो कन्टिन्यू हुनु पर्यो।
नेपाल छ पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह छ नेपाल छ। र जसले पृथ्वीनारायण शाहलाई सम्झिन चाहँदैन उसको इतिहासलाई बिर्सिन्छ या उसलाई नराम्रो तरिकाले हेर्छ। त्यो नेपाली भएर नेपालमै बस्नु लाज मर्नु कुरा हो, उसलाई बस्ने सायद अधिकार जस्तो मलाई लाग्दैन। यो ढिला भइसकेको थियो। नम्बर 1 यसलाई यो बिदा रोक्नु, यो बिदालाई कटौती गर्नु नि भयङ्कर ठुलो गल्ती, भयङ्कर ठुलो चाहिँ मूर्खता र नेताको अपरिपक्वताको निर्णय हो थियो। त्यो अहिले बुद्धिमानी निर्णय गरेको छ। यसको लागि सारा नेपालीले धन्यवाद दिनैपर्छ सरकारलाई र अब यो कन्टिन्यू रहोस्।
पृथ्वीनारायण शाहका कारण नै नेपाल र नेपाली नागरिक हुन पाएकाले सबै नागरिकले आजको दिन हर्षोल्लासका साथ राष्ट्रिय दिवसका रूपमा मनाउनु पर्ने सहभागीहरूको भनाइ छ।
नेपाल राष्ट्रको निर्माता र उहाँकै दूरदर्शिताको कारणले गर्दाखेरि आज हामी नेपाल अविभाज्य स्वतन्त्र राष्ट्रका नागरिक, नेपाली नागरिक हुन पाएका छौँ। अहिले नेपाल सरकारले बडा महाराज पृथ्वीनारायण शाहको जन्मदिनमा आज बिदा दिएको छ। त्यसका लागि म विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिको तर्फबाट र सम्पूर्ण नेपालीहरूको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
गत सोमबार बसेको मन्त्री परिषदको बैठकले पुस 27 गते एकता दिवसका अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। विक्रमसम्म 2062-63 को जनआन्दोलन पश्चात मुलुकमा गणतन्त्र स्थापना भएसँगै पृथ्वी जयन्तीका अवसरमा दिइँदै आएको सार्वजनिक बिदा कटौती गरिएको थियो। राजा नरभूपाल शाह र रानी कौशल्यावतीका कोखबाट विक्रम सम्वत 1779 पुस 27 गते गोर्खामा पृथ्वीनारायण शाहको जन्म भएको थियो। उहाँ विक्रम सम्वत 1799 चैत 25 गते गोर्खा राज्यको राजा हुनुभएको थियो। त्यसअघि नेपाल 52 राज्यमा विभाजित थियो। पृथ्वीनारायण राजा भएपछि पूर्वमा टिस्टादेखि पश्चिममा चेपे नदीसम्म नेपालको सीमा विस्तार गर्न उहाँ सफल हुनुभएको थियो। पृथ्वीनारायणको शेषपछि उहाँका उत्तराधिकारीहरूले पश्चिममा किल्ला काँगडासम्म नेपाल राज्यलाई विस्तार गरेको इतिहासमा उल्लेख छ। चार जात 36 वर्णको फुलबारीका रूपमा विभिन्न जात जाति भाषाभाषीको सहयोग लिएर नेपाल एकीकरण गर्नुभएका पृथ्वीनारायण शाहको सम्झनामा हरेक वर्ष पुस 27 गते देशभर विभिन्न कार्यक्रम गरी एकता दिवस मनाइएको छ।
दर्शकबिन, माघ 2 गते 1990 सालमा गएको भूकम्पलाई स्मरण गर्दै हरेक वर्ष भूकम्प सुरक्षा दिवस मनाउँदै आइरहेको छ। यही सन्दर्भमा पूर्व तयारी स्वरूप भूकम्प दिवस मनाउनका लागि काठमाडौँ महानगरपालिकाको उपसमितिको बैठक सम्पन्न भएको छ। यो प्रसङ्ग अबको पालोमा।
माघ 2 गते हुने 25औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस भव्य रूपमा मनाउनका लागि काठमाडौँ महानगरपालिकाले तीव्रताका साथ तयारी अगाडि बढाएको छ। भूकम्प सुरक्षित पूर्वाधार सुरक्षित जीवनको आधार भन्ने मूल नाराका साथ मनाउन लागि भूकम्प सुरक्षा व्यवस्थापन उपसमितिको बैठकमा बोल्दै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले भूकम्प सुरक्षा काठमाडौँ महानगरपालिका सहित हरेक पालिकासँग जोडिएको विषय भएकाले हरेक ठाउँमा भूकम्प रहित पूर्वाधार हुनुपर्छ भन्ने सचेतना जगाउन आवश्यक रहेको बताउनुभयो।
योपालिको जुन कार्यक्रम हामीले व्यवस्थापन गर्ने मौका पाएका छौँ र त्यसलाई हामीले सहर्ष भव्य रूपमा अगाडि बढाउनको लागि तयारीका रूपमा अगाडि बढाइरहेका छौँ र सँगसँगै एनसेटलाई विशेष गरी धन्यवाद, जुन टेक्निकल सपोर्ट दिइरहनु भएको छ त्यसको लागि हामी एकदमै धन्यवाद पनि दिन चाहन्छौँ। र योपालिको जुन नारा छ त्यो नारा चाहिँ महानगरपालिकासँग पनि अझ धेरै मिल्दोजुल्दो छ। भूकम्प सुरक्षित पूर्वाधार सुरक्षित जीवनको आधार भन्ने बित्तिकै नै पूर्वाधार र जीवनको आधार यो दुईटा कुरासँग मिलाएको कुरा पनि महानगरपालिकासँग र हरेक पालिकासँग जोडिएको कुराहरू छ। हामीले बनाउने पूर्वाधारहरू चाहिँ भूकम्प सुरक्षित छ कि छैन भन्ने पक्षमा हामीले अझ धेरै बुलन्द रूपले चाहिँ जुन माघ 2 गतेको कार्यक्रम छँदैछ र त्यो पश्चात पनि हामीले होल इयर अथवा होल 10 इयरमा नै यो भूकम्प सुरक्षित पूर्वाधारलाई प्राथमिकतामा राखेर काम अगाडि बढाउन पनि सक्ने पक्ष पनि मैले देखेँ अहिले।
बैठकमा उपप्रमुख डंगोलले विद्यालय स्तरमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, कृत्रिम घटना अभ्यास गराउने, उद्योगहरूमा जोखिम न्यूनीकरण तथा संरचना निर्माण सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालनमा अझै सशक्त रूपमा लाग्नुपर्ने बताउनु भएको छ। उहाँले भूकम्प सुरक्षा दिवस कार्यक्रम सुरक्षित, व्यवस्थित र सर्वसाधारणको पहुँच पुग्ने गरी आयोजना गर्नुपर्ने र कार्यक्रमको प्रचार प्रसारमा अझै जोड दिनुपर्ने बताउनु भएको छ।
एक हप्ताको लागि चाहिँ यसरी प्रचार प्रसार पनि गरौँ र हाम्रो काठमाडौँमा पनि हामीले महानगरपालिकाको गतिविधिहरू हामीले प्रसारण गरिरहेका छौँ। 2 गतेको कार्यक्रमको त होल प्रसारण हुन्छ नै र त्यो बाहेकको जुन इन्टरभ्यूको प्रोग्रामहरू छ त्यसमा पनि भूकम्पसँग सम्बन्धित यहाँ यति धेरै स्टेक होल्डर्सहरू हुनुहुन्छ, उहाँहरूलाई नै एउटा प्लेसमेन्ट कुन आधारमा हुने जनतालाई सुसूचित गर्ने आधारमा चाहिँ उहाँहरूको इन्टरभ्यूहरू पनि राख्न पनि सक्छौँ र राख्नका लागि पनि निर्देशन पनि दिन चाहन्छु। र सँगै विद्यालय लक्षित कार्यक्रमहरू चाहिँ हामीले वर्षभरि नै लग्नुपर्छ। शनिबार भएको थियो 12 गते र त्यो कारणले गर्दाखेरि धेरै बालबालिकाहरू सुरक्षित भए आफ्नै घरमा भएको कारणले गर्दा। यदि स्कुलमा नै हुँदो हो त हाम्रो पूर्वाधार चाहिँ भूकम्प सुरक्षित साँच्चीकै भन्ने हो भने त्यो समयमा यदि स्कुलमा हुँदो हो त धेरै क्षति बेहोर्नु पर्थ्यो, हामीले मानवीय क्षति नै बेहोर्नु पर्थ्यो र यो कारणले गर्दाखेरि पनि स्कुलमा अवेरनेसको लागि एकदमै महत्त्वपूर्ण छ। अघि विद्यालयको लागि पनि केही घोषणा होला कि भन्ने अपेक्षा पनि राख्नु भएको थियो र त्यो 2 गतेसम्मलाई पर्खनै पर्दैन, त्यो घोषणा अहिले नै भएको छ। हामीले स्कुलमा यो भूकम्पको लागि, भूकम्प सुरक्षाको लागि कार्यक्रमहरू हामी गर्छौँ। ट्राफिक प्रहरीसँग केही समय अगाडि पनि हामीले रोड सेफ्टीको कार्यक्रम गरेका थियौँ 90वटा नै विद्यालयमा, गभर्मेन्ट स्कुलमा। त्यसै गरी भूकम्पको पनि हामीले गर्न सक्छौँ।
उपसमितिको बैठकले 25औं भूकम्प सुरक्षा दिवस काठमाडौँको कमल पोखरीमा गर्ने तयारी गरेको छ। महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीले बैठकमा सबै सरोकारवाला निकायबाट आएको सुझावले कार्यक्रम सफल बनाउन सहयोग पुग्ने बताउनुभयो। भूकम्प सुरक्षा दिवस व्यवस्थापन उपसमितिको सदस्य सचिवका रूपमा काम गरिरहेको भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालका उपकार्यकारी निर्देशक नारायण प्रसाद मरासिनीले कार्यक्रमका निर्णयहरूका बारेमा जानकारी गराउँदै गुणस्तरका हिसाबले जुनसुकै दिन पनि निरन्तर रूपमा सुरक्षा सम्बन्धी कार्यक्रम गर्दै आएको बताउनुभयो।
नेपाल सरकारको नेतृत्व र अन्य निकायहरूको सहभागिता र सहयोग त्यो किसिमले चाहिँ भइरहेछ र हामी एउटै पेसमा कुनै पनि अवस्थामा चाहिँ यो सुरक्षा दिवस मनाउने गुणस्तरको हिसाबले पनि कमजोर छैन र हामी निरन्तर रूपमा मनाइरहेछौँ। र यो चाहिँ मनाउने एउटा परम्परागत भन्दा पनि यसलाई चाहिँ जनचेतना फैलाउने र सम्पूर्ण निकायहरूले एकजुट भएर यो हाम्रो भूकम्पीय जोखिम जुन नेपालमा अवस्थित छ यसको न्यूनीकरणमा चाहिँ काम गर्ने हिसाबले गरिरहेछौँ। र मेरो विचारमा यो 2072 सालको भूकम्प पछाडि अहिले हाम्रो भवन विभागबाट पनि सरहरू हुनुहुन्छ, जुन पुनर्निर्माणमा हामीले राम्रोसँग गर्न सकेको यही हाम्रो सबैको एकजुट भएर हामीले काम गरिरहेको उपलब्धि पनि हो जस्तो लाग्छ।
बैठकमा काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन विभागका प्रमुख रविनमान श्रेष्ठले विक्रम सम्वत 2090 सालदेखि हालसम्म भूकम्पले पारेको क्षति र पुनर्निर्माणका विषयमा जानकारी गराउनुहुँदै भूकम्प सुरक्षा व्यवस्थापनका लागि विगतमा भएका कार्यक्रमहरू र अब आगामी दिनमा भूकम्पबाट कसरी सुरक्षित रहने, के के कार्यक्रम कसरी गर्ने भन्ने बारेमा प्रश्न पार्नु भएको थियो। बैठकमा सहरी विकास तथा भवन निर्माण विभाग, गृह मन्त्रालय, नेपाल प्रहरीका प्रमुख, नेपाली सेनाका प्रमुख लगायत नेपाल सरकारका सबै मन्त्रालयका विभागीय प्रमुखहरूको प्रतिनिधित्व रहेको थियो। 1990 साल माघ 2 गतेको विनाशकारी भूकम्प र त्यसले पुर्याएको क्षति सम्झना गर्दै 2055 सालदेखि हरेक वर्ष माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। भूकम्पबाट भएका क्षति न्यूनीकरण गर्न र विगतमा भएका कमी कमजोरी नदोहोर्याउने प्रतिबद्धतासहित सुरक्षित बस्ती निर्माणमा नयाँ पुस्तालाई सहभागी गराउने उद्देश्यले भूकम्पलाई विज्ञानसँग जोडेर 2057 सालसम्म विज्ञान तथा प्रविधि मन्त्रालयले कार्यक्रम आयोजना गरेको थियो। 2058 सालदेखि गृहमन्त्रीको संयोजकत्वमा मूल समारोह समिति गठन गरेर भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो भने भूकम्प सुरक्षा दिवसको व्यवस्थापनको जिम्मेवारी काठमाडौँ महानगरले गर्दै आइरहेको छ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल युट्युब र फेसबुकमा पनि हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार।